अब राष्ट्रपतिको तलब भत्ता रोक, यसका सल्लाहकारलाई भोलि बिहानदेखि नै हटाइदिए। यसलाई प्रजातन्त्र दिवस फागुन 7 गते ऋण मागेर भात खा, 7 गते अपराधी छोडेर तिनीहरूसँग ल्या पैसाले भात खा भन्ने हुन्छ। यसलाई राष्ट्रको गरिमा नष्ट गर्ने कसले दियो अधिकार?
यसरी
त्यसलाई कसले दियो भने प्रचण्ड मिलाएर सरकार मिलाएर दाम उठाउने, भाग्छ र खाएर आम माफी दिने, अरू केही भएको छैन। यो जो बेलिरहेको छ नि भएको त्यो हो। समाजमा गएर बाँच्छ, यसले अर्को अपराध गर्दैन। त्यस्ता मान्छेहरूको आधाभन्दा बढी सजाय भोगिसकेका मान्छेहरूलाई जेलमा राख्नुभन्दा समाजमा पठाउँदा उन्नति हुन्छ भनेर राखिएको धारा बेच्नलाई राखेको त्यो धारा। यस्ता कैदीहरूलाई महाकैदी त्यसैले हराएको हो। यसलाई राष्ट्रपति प्रचण्ड र राष्ट्रपतिको निर्देशनमा काटिएको हो यो, होइन भने किन जोड्या?
राष्ट्रपतिको निर्देशन।
निर्देशन होइन, झिकिया दिन हेर्नु माला लाएको भोज खाएको होइन त्यसले।
आजका मुद्दा उठ्दाखेरि दसौँ हजार मान्छे सडकमा ओर्लिन्छन्, काहीँ कसैले गोरु काटेर खायो भनेर सयौँ मान्छे सडकमा ओर्लिन्छन्। यसरी मान्छेलाई खुलेआम काट्ने मान्छे छुट्दै गर्दा परिवार सडकमा ओर्लिँदाखेरि त 3 जना 4 जना सडकमा बस्न परेको रहेछ नि त, यहाँ त कोही नओर्लिँदो रहेछ। मान्छेको मूल्य एउटा गोरुभन्दा नि कम भएकै हो त।
ए लाख लाख रुपियाँ ऋण काटेर किनेको क्यामेरा, खिचेको भिडियो, बेचेको जनतालाई पैसा तिरेको गुगलले, कर लाने यो, तर मार्ने त्यही।
दर्शकवृन्द, विशेष संवादको लागि हामीसँग अभियन्ता बोधराज नेउपाने हुनुहुन्छ। उहाँसँग रिगल ढकाल जो चाहिँ चेतन मानन्धरको हत्यामा संलग्न थिए, उनलाई राष्ट्रपतिले आम माफी दिइसके भन्दा पछिको कुराहरू हामी गर्छौँ। अहिले पछिल्लो अभियानको विषयमा बोधराज सर, स्वागत छ यहाँलाई, नमस्कार।
हजुर नमस्कार।
अहिले यो जुन पछिल्लो समय तपाईँ पनि माइती घरमा हुनुहुन्छ, विभिन्न समसामयिक विषयवस्तुहरूमा आवाज उठाइराख्नु भएको व्यक्ति तपाईँ, अहिले जुन यो रिगल ढकालको विरुद्धमा माइती घरमा जुन आन्दोलन चलिराखेको छ, यो आन्दोलनलाई तपाईँले कसरी लिनु भएको छ?
यो 2 गते चाहिँ असोज 2 गते संविधान दिवसको दिन केही कैदीहरू छुटे र यो राज्यमा पहिलादेखि नै छुट थिए होइन। प्रजातन्त्र दिवस संविधान दिवसका दिन यो छुट्ने दिनहरू छुट्नुहुन्थ्यो, केही मान्छेहरू छुट्दै गर्थे। अस्ति अलिअलि गलत हुँदैछ है भन्ने कुराहरू चाहिँ हामीले थाहा पाइरहेका थियौँ र केही समय पछाडि तत्कालै थाहा पाउने बित्तिकै चाहिँ जब यो केसवाला मान्छे छुट्यो, त्यस पछाडि मैले त्यो हाम्रो गरिमामय पद हाम्रो है फेरि मा त्यहाँ राखेको एउटा खेतालो, त्यो खेतालोले खर्च पानीका निम्ति यस्तो पनि काम गर्दो रहेछ भन्ने कुरा चाहिँ मैले जानकारी पाएँ।
खर्च पानीको निम्ति हो यो आरोप लगाउनु भयो नि तपाईँले त।
यो खर्च पानीको निम्ति हो होइन। जम्मा मिनिमम 25 करोड उठिया छ अस्ति 500 जना छोड्दाखेरि।
कसले दियो? रिगल ढकालले?
लिगल ढकाल जस्ताले 5देखि 2-3 करोडदेखि सुरु भयो, लाखदेखि सुरु भएर 25 लाख 30 लाख अपराध हेरेर त्यो पैसा उठाइन्छ। 500 जनाको पैसा उठाउँदाखेरि एभरेज 5 लाखका दरले 25 करोड रुपियाँ दामासाईले बाँडेर र यिनीहरूले लिएर आएको। त्यही भएर अहिलेको त्यो एउटा छ नि, त्यो अस्ति नागरिकता बनाइदिन्छु हजुर म सही गर्छु भनेर होइन गरिमामय पदमा आसीन भएको खेतालो, त्यो खेतालोको तलब भत्ता रोकेर त्यसलाई कस्तो दशा लाग्छ। यदि अर्थ मन्त्रालयमा म थिएँ भने नि 55 लाख रुपियाँ खर्च गरेर यो अपराधीलाई यस्तो काम गर्नलाई कस्तोलाई बचाएको छ यार। त्यो दिन त्यसलाई त्यही गङ्गा नदीमा माछालाई खाने गरी फाल्न पाएको भए पनि यो त सुन्नु पर्दैन थियो नि, मेरो देशको गरिमा त जोगिन्थ्यो नि।
त्यही त, यसरी
राष्ट्रको गरिमा नष्ट गर्ने कसले दियो अधिकार? त्यसलाई कसले दियो भने प्रचण्ड मिलाएर सरकार मिलाएर दाम उठाउने, भाग्छ र खाएर आम माफी दिने, अरू केही भएको छैन। यो जो बेलिरहेको छ नि भएको त्यो हो, यो खोजिएको होइन। त्यो संविधानमा लेखिएको भवितव्य कोही पर्ला, कसैले काम गर्दै जाँदाखेरि सँगै हिँड्दा गाडीबाट मान्छेले इन्जिनको कारणले कुल्चेला, श्रीमान श्रीमतीको झगडा पर्ला, प्याट्ट पिट्दा भुक्लुको मर्ला, मर्दाखेरि परिवारको मान्छे अर्कोलाई आश्रय नहोला, त्यस्तो खाले मान्छेको भवितव्य चोट होइन दशा लागेर कहिलेकाहीँ हुन्छ नि कुठाउमा परेर मर्ला। त्यो किसिमले त्यस्ता मान्छेहरू अथवा कुनै बेला अपराधी थियो, अपराध गरेर लिएर गयो, जेलमा लिएर गएर बसिया छ, जेलमा बसेको मान्छे उसको मति सुध्रियो, उसको बानी ठिक छ, ऊ कुनै दिन त्यस्तो काममा ऊ के भएर लाग्यो, तत्कालीन अवस्थामा कसैले सुसाइड नै गर्छ नि, त्यो मति लाग्यो, अब समाजमा गएर यसले समाजमा दुर्व्यवहार गर्दैन, समाजमा गएर बाँच्छ, यसले अर्को अपराध गर्दैन। त्यस्ता मान्छेहरूको आधाभन्दा बढी सजाय भोगिसकेका मान्छेहरूलाई जेलमा राख्नुभन्दा समाजमा पठाउँदा उन्नति हुन्छ भनेर राखिएको धारा बेच्नलाई बेच्नलाई राखेको त्यो धारा बेचेर पैसा उठाउने यसलाई अपराधीलाई। महिषासुर बरु जनताको हितमा गर्थ्यो, महिषासुरले बरु त्रिपुर बनाएको थियो होइन, मयदानवले त्रिपुर बनाएर आफ्ना जनतालाई सुख दिएको थियो। व्याख्या गरे सुनिन्छ स्वस्थानीमा, अटल अटलीमा होइन, अटलीहरू राखेका थिए, फुलहरू गुच्चाहरू थिए, अत्तरहरू छादिएका थिए होइन, मणिमाडी के जडान गरिएको थियो। त्यस्तो सहर बनाएर आफ्ना जनता राखेका थियो त्यो महिषासुर मयदानवले बरु त्यो गरेका थियो। यी त मयका हजार गुणा तलका निकृष्ट दानव पो रहेछन् त। अब राष्ट्रपतिको तलब भत्ता रोक, यसका सल्लाहकारलाई भोलि बिहानदेखि नै हटाइदिए। यसलाई प्रजातन्त्र दिवस फागुन 7 गते ऋण मागेर भात खा, 7 गते अपराधी छोडेर तिनीहरूसँग ल्या पैसाले भात खा भन्ने हुन्छ यसलाई। यसलाई अब राज्य कोषबाट पैसा दिनु पर्दैन। आइन्दा यो राष्ट्रपतिलाई औषधि उपचार गर्न भनेर सिटामोल किन्ने पैसा मात्र राज्य कोषबाट गयो भने खबरदार, को बस्छ अर्थ मन्त्रालयमा त्यसका हात काट्नु नपरोस्।
पोखराजी, तपाईँ जसरी अहिले यहाँ यसरी विभिन्न अभियानहरूमा सरिक भइराख्दाखेरि जसरी चेतन मानन्दरलाई नेपालगञ्जको धम्बुजी चोकमा खुँडा प्रहार भयो, त्यसै गरी तपाईँमाथि पनि माइती घरको यो व्यस्त सडकमा तपाईँमाथि पनि खुँडा प्रहार होला, म त कुनै पनि राजनीतिक दलमा आबद्ध छैन भन्ने डर लाग्दैन त?
कसले? मैले किन डराउनु पर्यो? मेरो मृत्यु जुन दिन जसरी लेखेको छ भगवान्ले त्यसै गरी प्रहार भयो भनेदेखि के को डर लाग्नु नि?
तपाईँलाई पनि खुँडा प्रहार हुन सक्छ नि
खुँडा प्रहार गरे पछाडि मलाई डर लाग्छ? रोए मेरो नजिकको मान्छे होला होइन, त्यस पछाडि डर लाग्नै पर्दैन नि, आफै सिधै हाल्दो रहेछ। हेर्नुहोस् काटे हालत हेर्नुहोस्, अनुहार हेर्नुहोस्, फुलमाला लाएको। यस्ता कैदीहरूलाई महाकैदी त्यसैले हराएको हो यसलाई। राष्ट्रपति प्रचण्ड र राष्ट्रपतिको निर्देशनमा काटिएको हो यो, होइन भने किन जोड्या?
राष्ट्रपतिको निर्देशनमा।
निर्देशन होइन, झिक्या दिन हेर्नु माला लाएको, भोज खाएको होइन त्यसले। कसको पदा बसिया छ त्यो? त्यो बसेको कुर्सीको साउ हो म, त्यो बसेको कुर्सीको साउ हो म, होइन साउ म होइन। त्यो खेतालालाई यो अधिकार छ? त्यो खेतालाले गरेको के त्यो पिउनलाई अराएको मान्न बसिया त्यो? 14जना सल्लाहकार, कानुनविधिहरू सल्लाहकारहरू छोडिदिएको छ। कसलाई के गर्नुपर्छ भन्ने थाहा छैन, थाहा छैन। आइन्दा मरे मरोस्, उपचार खर्च 1 रुपियाँ पैसा पनि दिनु हुँदैन। हाम्रा बाले मर्नुहुन्छ, त्यसले मर्दा केही फरक पर्दैन।
त्यस्तो त्यो जुन तथानाम काम गर्ने खेतालालाई त्यो अधिकार दिने पनि त तपाईँ हामी जस्तै जनता त भयौँ नि, होइन र? हामी पनि त नालायक भयौँ नि उनीहरूको त्यो अधिकार दिने।
त्यो खेतालो खोजेर लिएर आएको मैले ड्याङ उठाउन भस्मे पारेर हिँड्छ त गरौँ के?
त्यो अधिकार त तपाईँ हामीले नै दियौँ नि त।
मैले ड्याङ उठाउन बोलाएको त्यसलाई, आलु रोप्ने ड्याङ उठाउन बोलाएको, लिएर गएर गहुँ छर्या जस्तो भस्मे बनाउँछ भने त्यसलाई मैले भन्ने चाहिँ के? त्यो भस्मे बनाएर गएको होइन। 2 रुपियाँ लोभिन्छ, जाँड देखाएपछि हल्लिन्छ भने हल्लिएर हिँडे होइन त्यो। त्यहाँभन्दा अरू गरो के? गरो के भने नि औचित्य छ यो पदको? राष्ट्रको गरिमा बाँकी राख्यो, पदको गरिमा बाँकी राख्यो छ। तपाईँलाई सम्मानजनक ओहो मेरो राष्ट्रपति भन्ने ठाउँ दिएका छन् यिनीहरूले। एउटा राति 12 बजे सिग्नेचर गरेको छ, अर्को त्यहाँ आएको छ भात खान पाएन अरे भनेर सदना उफ्रिएको छ, अर्को खड्ग प्रसाद भन्ने उफ्रिँदै थियो हिजो सडक सदना गएर, 2 घन्टासम्म 11 लाख खाइदियो होला, 11 लाख, 11 लाख रुपियाँ खुवारलाई तातो पुत्लोसँग पचाइदिएर हिँडो, काहीँ केही नभनिकन राष्ट्रपतिले भात खान पाएन भनेर। ल हो कि होइन? एक दिनको खर्च 11 लाख रुपियाँ छ, 2 घन्टा बोलेर त्यसै सिद्ध्याइदियो ल। 11 लाख पछि तपाईँले मैले तिर्या कर सक्दियो होइन? त्यो पनि सुन्नु न, त्यो पनि तपाईँले यही देशबाट जागिर खाएर कमाएर तिर्या कर भइदिया भयो नि, यसैले दिदियो त्यसैले खायो भन्नु त पाउँथ्यो नि, एक ठाउँबाट त चित्त बुझाउँथ्यो नि।
यसमा हजुर
ए लाख लाख रुपियाँ ऋण काटेर किनेको क्यामेरा, खिचेको भिडियो, बेचेको जनतालाई, पैसा तिरेको गुगलले, कर लाने यो, तर मार्ने त्यही। यस्ता यो देशका यी दानवहरू गर छोडिदियो। 99 पुगन्जेल छोडिन्छ, 100 पुगे पछाडि यिनका मलामी 100, यिनका मलामी 100 हेर्नुहोस्, 100बाट 101 पुग्दैन। यिनका मलामी सिद्ध्याउँदै जाने हो, मलामी सिद्ध्याउने हो यिनका। अब अहिले त अहिले खुलेआम छु, जम्मै जिउँदैछन् होइन। तारा बराललाई अस्ति तपाईँहरूले सुभाष नेमाङ मर्या दिन, प्रकाशमान के प्रकाश दाहाल मर्या दिन उनले व्यङ्ग्य गरिन् भनेको थियो होइन, ठिक्क पऱ्यो भनेको थियो होइन। सुध्रियो होइन भने तिमीहरू मरेका दिन पहिलो डाइलग टोटल मिडिया राखेर फेसबुकमा होइन, मिडिया राखेर भन्छु, मेरो देशको गाँडो पन्च्यो, आज मेरो देशको गाँडो पन्च्यो, सुध्रेनौ भने मलाई पनि सय गाँडो पन्च्यो, यही हो स्ट्याटस मेरो।
सर, अब यसमा पछिल्लो समय तपाईँले केही दिन अगाडि हेर्नुभयो होला, यहाँ राजाका मुद्दा उठ्दाखेरि दसौँ हजार मान्छे सडकमा ओर्लिन्छन्, काहीँ कसैले गोरु काटेर खायो भनेर सयौँ मान्छे सडकमा ओर्लिन्छन्। यसरी मान्छेलाई खुलेआम काट्ने मान्छे छुट्दै गर्दा परिवार सडकमा ओर्लिँदाखेरि त 3 जना 4 जना सडकमा बस्न परेको रहेछ नि त, यहाँ त कोही नओर्लिँदो रहेछ। मान्छेको मूल्य एउटा गोरुभन्दा नि कम भएकै हो त?
यो हाम्रो यी डाकाहरूले गर्दाखेरि जनतामा भएको नेगेटिभ छ ऊ चाहिँ बढी नै भएको हो।
प्रश्न उठ्यो नि त अहिले त।
जस्तो मैले अहिले गाली गरेँ नि, हाम्रो मानसिकता नै नेगेटिभ बनाइदिए यिनीहरूले बनाएको हो नि। के बौद्धिकता छैन हामीसँग, तर्क छैन हामीसँग, हामीलाई केही गरौँ भन्ने ऊ छैन, राज्य कसरी बन्छ भन्ने दुई चारवटा अवधारणाहरू दिन नसक्ने मान्छे हो म, र पनि म यस्ता बोल्न बाध्य भएको छु, यो बोल्न बाध्य भएको छु। यो बाध्य बनाएको कसले? यिनै डाकाहरूले होइन, यिनै चोरहरूले होइन। आज सडकमा यो सरकार चोर हो भनेर प्रचार गरेर हिँडेको छु म, चोरका कारणहरूसहित आएको छु नि त फेरि, होइन? चोर भनेर म सडकमा आज 140 दिन भइसक्यो, यी चोरहरू हामीलाई जस्तो देखो त्यस्तै भनौँ भन्दै हिँडेका छन् रे, जसले जस्तो देख्छ त्यस्तै भन्छ भन्दै हिँड्छन् रे यिनीहरू, होइन? किन चोर बनाउन सोध्दैनन्, उसले जस्तो देखो देखेको कुरो ओरिजिनल देखेछ, देखेको कुरो भन्दैमा हामी किन रिसाउनु भनेर हिँडेका छन् रे यी चोरहरू। केवल क्यासमा हो, है, क्यास पैसाको आधारमा हो। ऊ यो हप्ता उठाउन गएको, हप्ता दिन्न भन्दाखेरि यसरी काटेको, तपाईँले सिनहरू देख्नुहुन्छ, काटेको सिन कस्तोसम्म अपराधी रहेछ हेर्नुहोस्, कति निकृष्ट रहेछ। जल्लादको पनि जाहिर दिने बेला 7 चोटि सोच्नु पर्ने रहेछ, अपराधी काट्छ कि अपराधीलाई डोर्याउनलाई काट्छ भन्ने कुरा डर नभएको व्यक्ति रहेछ यो। काल कोठरीमा त्यो खड्ग प्रसाद राखेका ठाउँमा लिएर गएर राख्न पर्ने मान्छे रहेछ यो। खुट्टा नेलगडी लाएर गोलघरभित्रको बिचा राख्न पर्ने मान्छेलाई सडकमा लिएर आएर माला लाउने, सडकमा लिएर आएर माला लाउने हो।
अब के त यो रिगल ढकाल, अब के त रिगल ढकाल अब यति बेला आम माफीको नाममा उनी छुटिसकेका छन्, एकदमै ठुलो गल्ती काम भइसकेको छ, सरकारबाटै भयो, यसलाई अनुमोदन गरेका पनि सरकारले गर्यो, अब के त फेरि कारबाही हो
अब यसलाई राष्ट्रपतिको कार्यालयमा लिएर गएर राखेको हुन्छ सल्लाहकारमा। यो अब यसलाई आम माफी दिइसकेको छ, यतिको विद्वान भेटियो, 14 जना मध्ये त्यो 14 जना हटाइदिने, यसलाई लिएर गएर राष्ट्रपतिको सल्लाहकार लिगल ढकाललाई, अनि त्यस पछाडि गएर यसलाई अपराध अनुसन्धानको सल्लाहकार, प्रधानमन्त्रीको सल्लाहकार यसलाई राख्नुपर्छ।
रिगल ढकाललाई?
यसलाई दुईतिरको बडो तलब दिएर यसलाई बचाउनुपर्छ, नत्र बाटा मान्छे काटेर हिँड्छ यसले, त्यही तलबले खान्छ यो। यस राज्यले त्यसलाई त्यसरी पाल्नुपर्छ। अब
हुन्छ, समय दिनु बेला धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।